महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा झैँ आज पनि हामी हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। आज हामी 70औं श्रृङ्खलामा आइपुगेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार साँझ 5 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रति हेरिने दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, त्यसै गरी यो कार्यक्रममा हामीले राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, साहित्यिक, आध्यात्मिक र स्वास्थ्य क्षेत्र लगायत विविध क्षेत्रका सवालहरू उठान गर्ने गर्दछौँ। त्यसै गरी आजको श्रृङ्खलामा हामीले एकजना विद्वान व्यक्तित्व, समाजसेवी, उद्योगी व्यवसायीलाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ पूनम अग्रवाल। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्ते।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
ठिक छ, सब ठिक छ हजुर।
यहाँका दिनचर्याहरू कसरी बितेका छन्?
अब गृहिणी पनि हो सँगसँगै, त्यही भएर अब घर परिवार उद्योग व्यापार तिनीहरू हेर्दै बितिएछ।
अब हजुर अहिले अब विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उद्योगी व्यवसायी हुनुहुन्छ।
हजुर। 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 हजुर।
अब यहाँसम्म आइपुग्नुभयो। अब यहाँको जीवन यात्रा, बाल्यकालदेखि अहिलेको यात्रा छोटकरीमा बताइदिनुहोस् न।
मेरो नाम पूनम अग्रवाल हो हैन। म चाहिँ यही नेपालको पूर्व सिराहामा बैजनाथ अग्रवाल मेरो बुवा, उहाँको घरमा जेठी छोरीको रूपमा मेरो जन्म भयो। एउटा मारवाडी समुदायमा, मारवाडी परिवारमा जन्मिसकेपछि धेरै स्ट्रगलहरू थिए आफ्ना ठाउँमा, तर फ्यामिली पढे लेखेको भएको भएर मैले त्यतिको स्ट्रगल नगर्दै त्यहाँबाट मेरो एसएलसी र आइएससी म राम्रै मार्क्समा पास आउट भएँ। म पढ्न पनि राम्रो नै थिएँ, जहिले पनि स्कलरसिपमै पढेँ। त्यसपछि म उच्च शिक्षाको लागि काठमाडौँ आएर ब्याचलर र मास्टर्स मेरो मेडिकल माइक्रोबायोलोजीमा मैले डिस्टिङसन ल्याएर उत्तीर्ण गरेँ। र त्यो उत्तीर्ण गर्दा गर्दै सबै आमा बुवाको इच्छा अनुसार मेरो पनि मम्मी बुवाको इच्छा भयो र म चाहिँ भैरवामा बिहा भयो मेरो। र मास्टर्स नसकिँदै भनौँ न, मास्टर्सको मेरो अलिकति थेसिस वर्क बाँकी नै थियो, त्यति बेला मेरो बिहा भयो। र तर पुरुषको सक्सेसको पछाडि महिलाको हात हुन्छ भन्छौँ हामी, त्यस्तै हरेक महिलाको पनि सक्सेसको अगाडि पुरुषको उत्तिकै भूमिका हुँदो रहेछ। मलाई पनि अगाडि बढाउनमा मेरो माइतीमा मेरो बुवाको उत्तिकै भूमिका थियो हैन, र यहाँ घरमा मेरो श्रीमानको पनि उत्तिकै भूमिका रह्यो। उहाँले मलाई जहिले पनि तिमी पढ्न यति राम्रो छौ र तिमी अगाडि पढ्नुपर्छ भनेर अगाडि मलाई पिएचडीको लागि पनि थप थप प्रोत्साहित गर्नुभयो र म पिएचडी स्कलरसिप पाएर इन्डियाको विशाखापट्टनममा म पिएचडी सुरु गरेँ। तर सँगसँगै कस्तो हुँदो रहेछ भने सबै महिलालाई अगाडि बढ्न स्ट्रगल गर्नै पर्ने रहेछ। घरको जस्तो अब एउटा केटा मान्छेलाई कस्तो हुन्छ भने म कहीँ जाँदैछु भने ल म यति बजे जान्छु भन्न मिल्यो, तर एउटा महिलालाई कस्तो हुन्छ भने सबै कामहरू सकेर बाट जान पर्ने हुँदो रहेछ।
काम सकेर।
अनि म चाहिँ त्यति बेला प्रेग्नेन्ट भएँ होइन, मेरो पहिलो बच्चा भयो र म त्यसैमा आफूलाई व्यस्त गर्नुपर्ने भयो र मैले आफ्नो पिएचडी अझै पनि कम्प्लिट गरिसकेको अवस्था छैन। तर मलाई अझै पनि सपोर्ट भएरै होला, म चाहिँ हजुरको के भन्छ व्यापार व्यवसायतिर लागेँ। आफ्नो घर बच्चा सबै हेर्दै विभिन्न सङ्घ संस्थामा पनि थिएँ। नेपाल भारत मैत्री सङ्घ भन्ने थियो, त्यसमा पनि म केन्द्रीय सदस्य थिएँ होइन। र के भन्छ अहिले हाम्रो नेपाल भारत मैत्री केन्द्र भन्ने छ, त्यसमा पनि म केन्द्रीय सदस्यको रूपमा पनि एक्टिभ मेम्बरको रूपमा कार्यरत छु। अनि त्यो गर्दै मैले तपाईँको सबै घर परिवार भनौँ न बच्चा गर्दै मैले यसरी अहिलेसम्म आइपुगेको छु म।
अहिले हाल कुन कुन क्षेत्रमा काम गर्नुहुन्छ, कुन कुन क्षेत्रमा बिजी हुनुहुन्छ?
मेरो अब अहिले मैले नेपालकै भनौँ होइन, वान अफ the biggest होइन फर्टिलाइजर प्लान्ट छ हाम्रो, Gromor fertilizer and chemical private limited, यही रोहिणी गाउँपालिकामा हामीले खोलेका छौँ, श्रीमान श्रीमती हामी दुईजना मिलेर। र त्यो भनेको एउटा आफैमा चुनौती छ हाम्रो लागि। अनि सबभन्दा ठुलो हाम्रो अहिले प्रायोरिटी भनेको त्यही छ। घर परिवार सँगसँगै अहिले हाम्रो ठुलो चुनौती हामीले किसानसम्म अर्ग्यानिक फर्टिलाइजर होइन, जुन कि केमिकल रहित होस्, त्यो पुगाउनु र सबैले स्वस्थकर खाना खान पाउनु, त्यो नै हाम्रो लागि अहिले ठुलो चुनौती भएकाले हामी अहिले त्यसैको मार्केटिङमा, त्यसैलाई घर घर पुगाउनमा व्यस्त छौँ।
अब यो इन्डस्ट्रीमा कसरी लाग्नुभयो, कसरी सुरु गर्नुभयो? अब यो इन्डस्ट्रीमा लाग्ने प्रेरणा को र कसरी पाउनुभयो, कोबाट पाउनुभयो?
अब यस्तो हुन्छ मान्छेलाई, अब बाल्यकालदेखि नै मैले के देखिरहेको थिएँ भने अब तपाईँको घरमा अब दुध दिन आउने मान्छे जुन हुन्छन् होइन, काम गर्न आउने मान्छेहरू जुन थिए, हामी त अब त्यसरी परिवेशमा हुर्केको होइन। अनि उहाँहरू के गर्नुहुन्थ्यो भने घन्टौँ लाइनमा बस्नुहुन्थ्यो एक बोरा मलको लागि यस्तो यो खेतीको सिजनमा। अनि त्यो कुराहरू त्यति मतलब नहुँदो रहेछ। तर बिस्तारै जब तपाईँ ठुलो हुँदै जानुहुन्छ, जब तपाईँमाथि नै कुनै चिज, जब तपाईँमाथि नै कुनै चिज पर्छ होइन, जब तपाईँले त्यो कुरा भोग्नुहुन्छ, त्यसले तपाईँलाई सिकाउँछ। त्यसपछि तपाईँ जे पनि गर्न तयार हुनुहुन्छ आफ्नो परिवारको लागि। ठ्याक्कै मसँग त्यस्तै भयो। कोभिडको बेलामा एकैचोटि मेरो श्रीमान कोभिडसँग को सफर गर्नुभयो। मेरो बुवा 54 वर्षको हुनुहुन्थ्यो, म जेठो छोरी हो, उहाँलाई पनि कोभिड भएको रहेछ। मेरो मम्मीको हिप बोन फ्र्याक्चर भएर उहाँ पनि हस्पिटलाइज होइन। अनि यता श्रीमान पनि कोभिडबाट न्युमोनियाबाट ग्रसित, उता बुवा पनि होइन। अनि श्रीमानलाई त ठिक भयो, मैले केयर गर्न सकेँ, सबै साथीभाइ सबैको सहयोग रह्यो यहाँ, तर मैले बुवालाई बचाउन सकिनँ। त्यो मेरो लागि ठुलो लस थियो। एउटा मैले भने नि हजुरको, जसरी मेरो बिहाभन्दा पहिले मेरो सक्सेसमा, मेरो पढाइ लेखाइमा, मेरो बिहापछि मेरो श्रीमानको भूमिका छ, त्यस्तै त्योभन्दा पहिले मेरो बुवाको ठुलो भूमिका थियो।
हजुर,
उहाँले मलाई सपोर्ट नगरेको भए म आज यहाँसम्म आउँदैन थिएँ।
यो ठाउँमा आउन बुवाको योगदान छ, ठुलो ठुलो योगदान छ।
बुवाको ठुलो योगदान छ, ठुलो योगदान छ। उहाँले मलाई हरेक सेक्टरमा अगाडि बढ्नुपर्छ भनेर प्रोत्साहित गर्नुभयो।
हजुर,
तिमी छोरी छौ, तिमी यो काम गर्न सक्दैनौ भन्ने थिएन। उहाँले छोराभन्दा पहिले मलाई अगाडि सार्नुहुन्थ्यो। अनि ठ्याक्कै मैले तपाईँको कोभिडको टाइममा जब हस्पिटलमा बुवालाई लिएर 26-27 दिन विराट नर्सिङ होममा बसेँ, त्यति बेला डाक्टरले जहिले पनि के कुरा गर्ने भने तपाईँको कोभिड भनेको आफैमा कुनै डिजिज होइन, यो भनेको तपाईँको मान्छेको खानपान, मान्छेको इम्युन सिस्टम स्ट्रङ भयो भने मान्छेले त्यसलाई झेल्न सक्छ होइन, झेल्न सक्छ, सबै गर्न सक्छ। त खानपान त कहीँ स्वस्थकर छैन नि त।
हो,
हामीले बच्चालाई भन्छौँ चाउचाउ नखाऊ, पिज्जा बर्गर नखाऊ, त्यो जङ्क फुड हो भन्छौँ। म त भन्छु यो दाल चावल रोटी खान्छौँ त्यो त सबभन्दा ठुलो जङ्क फुड हो, किनभने त्यो सबै केमिकल मिक्स छ नि त, सबैमा केमिकल छ नि त। हामीले सबभन्दा पहिले त खेतमा उब्जाउने अन्नै केमिकल छ नि त। किसानले के गर्छ हजुरको? किसानले अझ आजकल के चाहिन्छ भने सानो उनीहरूलाई क्वान्टिटी चाहियो, क्वालिटी चाहिँदैन। आज किसानलाई पनि लगानी गरिसकेपछि रिटर्न पनि उत्तिकै चाहियो।
क्वान्टिटी चाहियो, हो,
हामी तरकारी भयो भने हामी जान्छौँ नि, आजकल लौकीहरू कति कति किलो किलोको हुन्छन्, पहिला सानो सानो आउँथ्यो। अझ किरा लागेछ भने माथिबाट पेस्टिसाइड्स हाल्छन्। के खाइरहेछौँ हामी? पोइजन खाइरहेछौँ। अनि के गर्ने त यो सब हटाउनलाई? हामी त जडैबाट उखेल्न पर्यो नि त। अनि मैले श्रीमान समक्ष यो कुरा राखेँ। म पेसाले पनि माइक्रोबायोलोजिस्ट थिएँ। म यहीँ तपाईँको भैरवाका दुईवटा मेडिकल युसिएमएस र देवदा मेडिकल कलेजमा काम गर्थेँ पहिला। अनि मैले श्रीमान समक्ष आफ्नो कुरा राखेँ, एउटा फर्टिलाइजरको प्लान्ट खोलौँ। उहाँले पहिला चाहिँ तपाईँको केमिकल फर्टिलाइजर उहाँले पनि, मेरो श्रीमानले पनि इम्पोर्ट गर्नुहुन्थ्यो, त्यही भएर उहाँलाई नलेज थियो।
कसरी के गर्ने। अनि उहाँ तुरुन्तै अब भोगिसक्नु भएको थियो कोरोना, अनि उहाँले पनि मलाई नाइ भन्नु भएन, किनभने आर्थिक त सहयोग त चाहियो नि त, हरेक कुरा बिना श्रीमानको त
हरेक कुराको लागि आर्थिक पाटो मुख्य पाटो हो, मुख्य पाटो,
मुख्य बाटो, फेरि श्रीमानको सहयोग बिना त म अगाडि कसरी बढ्थेँ त, चाहियो नि सहयोग त होइन।
सपोर्ट चाहियो।
अनि त्यसपछि उहाँले मलाई भन्नुभयो ल ठिक छ तिमी अगाडि बढ। अनि हामी प्रपोजल बनायौँ, प्रपोजल बनाएर विभिन्न ब्याङ्कहरूमा लिएर गयौँ, तर कसैले एक्सेप्ट गरेन। कहाँ नेपालमा मल उद्योग खुल्छ त? नेपालमा मल उद्योग त खोलेको भए त सरकारले खोल्न सक्दैन, किन यत्रो अर्बौँ रुपियाँ लगानी गरेर हामी इम्पोर्ट गरिरहेछौँ त? त्यस्तो थियो। तर हामी हार मानेनौँ। हामीले आफ्नो एउटा सिमेन्ट फ्याक्ट्री थियो, त्यो सिमेन्ट फ्याक्ट्री बेच्यौँ। बेचेर हामीले आफ्नो बलबुतामा रोहिणी गाउँपालिकामा सुरुमा 2 बिघा जग्गा लियौँ, पछि त्यसलाई बढाएर अहिले 5 बिघा जग्गामा 200 मेट्रिक टनको मल उद्योग लगायौँ र अहिले एक वर्षदेखि हामीले बजारमा बिक्री वितरण गरिरहेछौँ। यसरी मैले यो मल उद्योग खोल्ने प्रेरणा।
अब यसको यो मल उद्योगको बारेमा अझै विस्तृत रूपमा कस्ता कस्तो कस्तो खालको मलहरू उत्पादन हुन्छ, कहाँ कहाँ जान्छ, क्षेत्र कहाँ कहाँ छ, अलिकति अब मलकै कुरा आयो होइन, अब यही कुरालाई अलिकति जोडौँ होइन, यसको बारेमा अलिकति बताइदिनु छोटकरीमा।
हजुर, अब हाम्रो चाहिँ कस्तो हो भने ग्रोमोर फर्टिलाइजर, नामै ग्रोमोर होइन, कस्तो राम्रो मिठो नाम छ होइन, कस्तो अनि युनिक छ होइन।
हजुर ग्रोमोर, हजुर युनिक छ होइन।
अनि कुनै कुरामा जब तपाईँ आफै भिड्नुहुन्छ नि, जब आफै लाग्नुहुन्छ, मिठास आफै आउँछ र त्यो सुनाइ र हेराइमा भर पर्छ सामनेवालाको, त्यसलाई कसरी लिनुहुन्छ होइन।
हो हो,
अनि ग्रोमोर फर्टिलाइजर चाहिँ कस्तो उद्योग हो भने आज म सबैका अगाडि क्लियर गर्छु, यो मेरो र मेरो श्रीमानले देखेको सपना जसलाई हामीले हजुरको अगाडि परिमाणित गऱ्यौँ, ल्यायौँ, तर त्यो हामी पुरा सारा नेपालीको सपना पनि हो, त्यो पुरा हाम्रा सारा नेपालीलाई चाहिने हो, आउने फ्युचरलाई चाहिने चिज हो। यसबाट सबै सिकौँ होइन, र नेपालमै मल उद्योग लगाऔँ होइन, र यो केमिकल फर्टिलाइजरबाट उन्मुक्ति पाऊँ म भन्छु होइन। अनि हाम्रो ग्रोमोर फर्टिलाइजरले अहिले चाहिँ दुई किसिमको मल ल्याएको छ, दुईवटा ब्रान्ड, एउटा रत्नम एउटा नवरत्न होइन। रत्नम र नवरत्न यो चाहिँ कस्तो मल हो भने यो प्योर फुल्ली 100% अर्ग्यानिक मल हो। यो चाहिँ नेपालका हरेक ठाउँमा सम्म पुगिसकेको छ होइन। र यसको फिडब्याक किसानहरूबाट हामीले लिँदा अहिलेसम्म एउटा सिङ्गलले पनि तपाईँको मल राम्रो छैन भन्ने हामीले सुन्नु परेको छैन, छैन, छैन।
भने कुनै कम्प्लेन आएको छैन? छैन।
अब कस्तो हुन्छ भने नआए पनि म कसैले अब हामीसँग पुग्न नसक्नु भए पनि म भन्छु, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीले मललाई मात्रै दोषी पनि भन्न सकिँदैन, कुनै कुनै ठाउँमा त बिउ पनि त खराब हुनसक्छ होइन। त्यही भएर हाम्रो मल हामीले टोटल तपाईँको एक वर्ष पुरै तपाईँको प्रदेश सरकारले, ज्ञान केन्द्रले तपाईँको यो सूचीकरण गर्नलाई एक वर्ष हाम्रो मललाई पुरै प्रयोग गरेर विभिन्न बालीहरूमा धान, गहुँ, मकै, तरकारी सबै, उखु सबैमा प्रयोग गरिसकेपछि माछामा पनि उनीहरूले हाम्रो क्वालिटी उत्तम पाइसकेपछि नेपालको पहिलो सूचीकृत मल हो यो होइन। र यो मल हजुर हामी सबैले निर्धक्क भएर युज गरे हुन्छ, अर्ग्यानिक मल
अर्ग्यानिक मल, अर्ग्यानिक बोट बिरुवा उत्पादन गर्नको लागि बनाइएको मल।
हो। र यसबाट उत्पादन हुने यसको अहिलेसम्मको रिजल्ट अनुसार यसले तपाईँको जुन केमिकल फर्टिलाइजरहरू युज गरिराख्नु भएको छ किसानहरू, उहाँहरूले नै त्योभन्दा यसले दिएको प्रोडक्सन बढी छ भन्छन्।
हजुर। यसको युटिलाइज गर्दाखेरि, युज गर्दाखेरि अब समय युरियाको तुलनामा कति बढी समय लिन्छ यसले?
हजुर, युरिया अर्कै चिज भयो, यो अर्कै चिज भयो।
हजुर।
युरिया भनेको तपाईँको
छिटो छिटो प्रतिफल दिन्छ युरियाले, छिटै गराउँछ होइन?
होइन, युरिया तपाईँको नाइट्रोजन हो, नाइट्रोजन मात्रै हो त्यो भनेको, युरिया भनेको होइन।
नाइट्रोजन, हजुर।
अनि यो
बोट बिरुवा छिटो सप्रिन्छ युरिया हाल्दा, यसलाई अलिकति समय कति लाग्छ?
यसलाई हामीले कस्तो हुन्छ भने हाल्ने अलिकति तरिका छ। यसलाई हामीले के भन्छौँ भने जब तपाईँ बोट बिरुवा लगाउनुहुन्छ त्योभन्दा पहिले नै माटोमा छर्नुहोस् भन्छौँ हामी, पहिले माटोमा मिसाइदिनुहोस्, मान्छेले माथिबाट छर्छन् र हाम्रो हलुका गराउन, किनभने हाम्रो फर्टिलाइजर भनेको हामीले उत्पादन गरेको, हामीले किसान सामु ल्याएको फर्टिलाइजर भनेको यो आफैमा एउटा फुल तपाईँको न्युट्रिएन्ट्स हो, पुरा पोषण हो प्लान्टको लागि पनि र माटोको लागि पनि।
हजुर। माटोलाई हलुका गराउनु।
यसले क्षणिक मात्रै यसको रोल छैन, अहिले मात्र तपाईँले उत्पादन दियो र सक्यो भन्ने छैन, यसको लङ लास्टिङ यसले जुन हामीले आज भोगिरहेका छौँ कि माटो पुरै तपाईँको जर्रो भइसक्यो, माटोमा कार्बन छैन, कार्बनको पर्सेन्टेज एकदम कम भइसक्यो, त्यो सब यसले सुधार गर्दै जाने हो।
यसले भोलिको दिनमा माटोको फर्टिलिटी भयो होइन, उर्वरा शक्ति भन्छौँ जसलाई होइन, त्यो सबै यसले बिस्तारै बढाउँदै जान्छ। यो भनेको लङ लास्टिङ इफेक्ट हो होइन। त्यही भएर अब कुनै पनि चिजलाई अब पेसेन्स चाहिँ चाहिन्छ। अब किसान दाजुभाइले के गर्नुहुन्छ नि, यस्तो रगडेर फुकेर हेर्नुहुन्छ, फुकेर गल्यो भने त्यो मल, फुकेर गलेर त मल मात्रै हुँदैन, नाइट्रोजन फुक्नुहोस् त्यो गल्छ। त त्यो नाइट्रोजन मात्रै दिएर त के गर्ने प्लान्टलाई? प्लान्टलाई त कम्प्लिट तपाईँ हामी खाँदाखेरि कि त भात मात्रै खाएर पेट त भर्छ, पेट त भर्छ, तर तपाईँले पोषण त हुँदैन नि।
हुँदैन, भर्छ तत्त्वहरू, हजुर हो, पोषण तत्त्वहरू त पुग्दैन नि, हो।
तपाईँलाई त कम्प्लिट ब्यालेन्स डाइट चाहियो नि। ब्यालेन्स डाइट, दाल पनि चाहियो, तरकारी पनि चाहियो, सलाद पनि चाहियो, अचार पनि चाहियो, सबै चाहियो नि त। हो, हामी भनेको त्यही भन्न खोजिरहेछौँ किसानसम्म, किसान दाजुभाइलाई हामी त्यही भनिरहेको छौँ, यो रत्नम भनेको तपाईँको माटोको आभूषण हो, नामै रत्नम, माटोको आभूषण हो यो, माटोको आभूषण हो।
आहा, कति राम्रो नाम है।
यसलाई लिनुहोस्, युज गर्नुहोस्। कुनै पनि तपाईँहरूलाई त्यसमा केही पनि समस्या छ भने हाम्रो त यहीँ छ, तपाईँले त बाहिरबाट ल्याएर भन्न सक्ने ठाउँ पनि छैन, त्यो राम्रो निस्के पनि नराम्रो निस्के पनि यसलाई त यहीँ भन्न सक्नुहुन्छ। हामी त यहीँ छ, हामी त यहीँ स्थानीय छौँ, यहीँ व्यापार छ, सबै छ, कहाँ जान्छौँ हामी त?
आफ्नै स्थानीय ठाउँमा होइन? हजुर,
त्यही भएर तपाईँहरूको सबको सहभागिता हुन यसमा जरुरी छ। सबैले, सबैको हाम्रो तपाईँको मल उद्योग हो, तपाईँले यसलाई आफ्नो भनेर गर्नुभयो भने यसले छिटो दिन्छ र हामीलाई झन् उत्साहित गर्छ अझै राम्रो।
प्रतिफल दिन सक्छ। हजुर,
हामीले फ्युचरमा, हजुरको कुरा काटेँ मैले, हामीले फ्युचरमा अझै एउटा कम्प्लिट प्याकेज दिने सोच बनाइरहेका छौँ। जुन अब आज किसान दाजुभाइले पेस्टिसाइड्स, अब तपाईँले अर्ग्यानिक मल छर्नुभयो, माथिबाट अब किरा मार्ने औषधि हालिदिएपछि त सक्यो नि त, प्योर त अर्ग्यानिक पाइएन फेरि।
पाइएन, पाइएन।
हो, त्यो पेस्टिसाइड्स पनि हामीले अर्ग्यानिक दिन्छौँ। हामीले 5 बिघा जग्गा यत्तिकै सुरुमै लिएर त्यो होइन, हामीले पेस्टिसाइड्स पनि अर्ग्यानिक दिन्छौँ भन्नेमा हामी काम गर्दैछौँ। एउटा अब हाम्रो यो लन्च गऱ्यो, यो चाहिँ यसले राम्रो रिजल्ट पाइसक्यो होइन। धेरै हाम्रो त आफ्नै तपाईँको प्रदेश स्तरको ल्याबसम्म छ हाम्रो। हाम्रो चाहिँ मैले भने नि, हाम्रो तपाईँको यो चाहिँ जर्मन टेक्नोलोजी हो।
हजुर, प्रविधि हो।
यो पहिला पहिला जापान सरकारले तपाईँको त्यो कम्प्लेक्स मल ल्याउने गर्नुहुन्थ्यो, हामीलाई त्यही यो मललाई त्यही मल सम्झे हुन्छ।
हजुरको जर्मन हो। अब यहाँ चाहिँ समाजसेवी हुनुहुन्छ, उद्योगी महिला हुनुहुन्छ होइन, महिला सशक्तिकरणका बारेमा मुद्दा उठाउनुहुन्छ, हरेक महिलाहरूलाई सशक्त बनाउनको लागि जागरुक महिला पनि हो होइन।
हजुर,
अब हाम्रो समाजमा महिलाको कतिको महत्त्वपूर्ण भूमिका छ अलिकति बताइदिनुहोस् न तपाईँको विचारमा। छोटो।
महिला यस्तो हो कि महिला कुनै पनि परिवार शिक्षित हुनलाई महिला शिक्षित हुनैपर्छ। कुनै पनि देशलाई विकास गर्नलाई महिलाको विकास हुनैपर्छ। महिलाको विकास नभएसम्म त्यो देशको विकास हुन सक्दैन। किनभने एउटा हामी आफै हेरौँ न, सबभन्दा पहिले त्यो बच्चा पेटबाटै धेरै कुरा, अभिमन्युकै कुरा भन्छौँ नि, आमाले कथा सुनाउँदाखेरि अभिमन्युले पेटमा सुनेर त्यो सबै गर्न सक्यो भनेपछि त आमाको कति ठुलो रोल रहेछ त होइन।
हजुर,
अनि त्यसरी एउटा बच्चा जन्मदेखि लिएर भनौँ न होइन, गर्भदेखि नै लिएर त्यो बच्चासँग म्याक्सिमम् टाइम ऊ एडल्ट नभएसम्म, उसले आफ्नो घरबार व्यवस्थित नगरेसम्म एउटा आमाको ठुलो रोल हुन्छ।
गर्वदेखि लिएर हजुर,
बुवालाई त के छ, बुवालाई त अरू पनि तपाईँको व्यवहारहरू मिलाउनु पर्ने हुन्छ, पैसा कमाउनु पर्ने हुन्छ, तर आमालाई सँगसँगै आफ्नो बच्चाको लालन पालन पोषण, के सही हो के गलत हो सबै सिकाउने भनेको आमा हो। कसरी खाने कसरी बस्ने, त्यही भएर आमाको आमा शिक्षित हुनपर्छ र अनि बल्ल त्यो आमाले आफ्नो छोरा छोरीमा राम्रो नराम्रो गुड ब्याड सबै इम्प्याक्ट सिकाउन सक्छ जस्तो लाग्छ। त्यही भएर कुनै पनि देशको परिकल्पना, कुनै पनि समाजको परिकल्पना र कुनै पनि परिवारको परिकल्पना आमा शिक्षित नभएसम्म हामी गर्न सक्दैनौँ।
महिला बिना असम्भव छ, अब असम्भव छ, असम्भव नै छ।
असम्भव छ, असम्भव नै छ।
अब अहिले समाजमा महिलाहरूलाई कस्ता खालका अझै पनि कस्ता खालका चुनौतीहरू छन् यहाँको विचारमा?
मेरो विचारमा त मैले त हेर्नु अब अरू पनि महिलाहरूले भोगी नै रहनुभएका छन्, मैले पनि भोगेकै छु होइन। अब हामी चारजना भाइ बहिनी होइन, म चाहिँ गाइनेकोलोजिस्ट खासमा मेरो इच्छा त्यो थियो होइन भन्ने, तर कस्तो भयो भने एउटा परिवारको लागि अब पहिला छोरीलाई कस्तो हुन्छ नि, बिहा गरेर दिनुपर्छ, बिहामा पनि खर्च गर्नुपर्छ भन्ने सोच हुन्छ होइन। त्यही भएर छोरीलाई किन अगाडि बढाउने किन पढाउने भन्ने समाजको स्थिति र बाबुआमा पनि त्यसमा बाँधिँदो रहेछन् बिचरा, गर्न चाहेर पनि नगर्ने रहेछ बा हो संस्कारमा होइन।
दबाब, हजुर, बाध्यता, संस्कारले बाँधेको। हजुर,
अनि त्योबाट वञ्चित भइयो होइन। अनि आफूलाई कुन फिल्डमा जाँदाखेरि आफ्नो एजुकेसनलाई पनि म कन्टिन्यू गर्न सक्छु, भोलिको दिनमा मलाई अरूमाथि निर्भर एटलिस्ट आर्थिक निर्भरता नहोस्, हरेक महिला त्यो हुनपर्छ, चाहे त्यो जतिसुकै पैसा होस्।
म हरेक महिलालाई त्यो भन्छु, त्यो हुनपर्छ। मेरो कमाइ त जम्मा आज हाम्रो मारवाडी समाजमा कस्तो छ भने, अब अलिअलि त अब त धेरै कम भइसक्यो यो कुराहरू। पहिला चाहिँ कस्तो थियो भने समाजमा मोस्टली हाम्रो मधेसी समुदायमा चाहिँ कस्तो छ भने, तिमी बाहिर कति कमाउँछौ, 20,000, 25,000, 50,000, घर बस, बच्चा हेर, म दिन्छु। बच्चा हेर त यसरी भन्छन् जस्तो लाग्छ तपाईँको, त्यो हेर्नै राखेको जस्तो होइन।
हेर्नै राखेको जस्तो,
तर त्यो अहिले चेन्ज हुँदै गइरहेछ। त्यसपछि कस्तो भयो भने तपाईँको घर बिहा भइसकेपछि इनलज, तपाईँले कहीँ काम गर्नुहोस्, मैले यहीँ तपाईँको इसिएमएस र देवदा मेडिकल कलेजमा काम गर्दाखेरि जाऊ काम गर्न दिन्छु हामी, नगर्न दिने होइन, तपाईँ जानुहोस् काम गर्नुहोस्, तर घर व्यवहार मिलाएर जानुहोस्, सकेर जानुहोस्।
घरको सबै सकेर परिवारलाई खुसी पारेर
हो, त्यही भएर म भन्छु कि केटा मान्छेलाई सजिलो छ यो कुरामा, धेरै सजिलो छ। म यति बजी जान्छु भने उल्टा श्रीमतीले उठेर के हुन्छ, चिया पानी नास्ता गरिदिनुपर्छ।
तयारी रेडी पारिदिने,
हामीलाई त उल्टै घरबार सम्हालेर सबै ठिक्क पारेर हो निस्किन पर्ने छ, किनभने हाम्रो संस्कारै त्यस्तै छ कि भोलि त्यो कुराले केमा इम्प्याक्ट गर्छ भन्ने छैन।
के भन्छ भन्दै डराउँदै होइन,
तेस्रो, म हजुरलाई यो कुरा ननिकाले पनि मैले जोडेँ, म हजुरको मेयरको इलेक्सन यही सिद्धार्थ नगरपालिकाबाट लड्दै गर्दाखेरि उपमेयरमा लड्नुहोस् भन्थेँ कि किन म क्वालिफाइड छैन, म मेयर लड्न सक्दैन, उप किन भनेपछि महिलालाई त एक स्टेप पछाडि नै देखिरहेछौँ कि हो गर्न सक्दैन, सी is not qualified
गर्न सक्दैन भन्ने, गर्न सक्दैन भन्ने सोच, नेगेटिभ सोच,
छ गरेको त छ नि, गऱ्यो भने के हुँदैन, गऱ्यो भने के हुँदैन, जस सँगै हिँड्नुहोस् न, हस्बेन्ड वाइफ सँगै हिँड्नुहोस्, पढे जाओस्।
इन्करेज त परे जाओस् होइन।
महिलालाई त महिलाले नै हामी पछाडि गरिरहेछौँ त, त्यही हेरेर त पुरुष सिकेछन्।
हो, पुरुषहरूले हेप्ने प्रवृत्ति पनि त्यही नै हो।
पुरुष हो, घरमा सासूले, मेरो नहोला सबैको होइन, घरमा सासूले बुहारीलाई सहयोग गरिदियो भने त छोराले पनि त्यही सिक्छ, ससुराले पनि सिक्छ।
सहयोग गर्न सिक्छ, सिक्छ,
एक कप चिया बुहारी कुनै काममा बिजी छ भने ससुराले आफै पकाएर पनि खाने भयो, बुहारीले नै कामबाट आएर पकाएर दिनुपर्छ भने के जरुरी छ? तर होइन, मान्यता त्यही छ।
मान्यता त्यही नै छ, त्यही नै,
छोरी आयो भने दिनभरि थाकेछौ, चिया ल्याइदिउँ, बस रुममा हुन्छ, बुहारीलाई छैन नि त्यो।
बुहारीलाई थकै लाग्दैन।
हो, त्यो सबै स्ट्रगल गर्दै गर्नुपर्ने बाध्यता अहिले पनि समाजमा छ।
अब यसलाई अब हामीले पुरै निराकरण गर्न त सकिँदैन, न्यूनीकरण यो यसलाई निर्मूल गर्ने भनेको हाम्रो अझै 200 वर्ष पनि लाग्छ।
सकिँदैन, कहाँ सकिन्छ,
अब हाम्रो अझै पुरुष प्रधानै देश छ होइन, यसलाई अलिकति न्यूनीकरण कसरी गर्न सकिन्छ होला हाम्रो त हजुरको विचारमा?
छैन, सकिँदैन। छ एक्ज्याक्ट। अब मेरो विचारमा के सकिन्छ भने आफै सक्षम हुनपर्छ, आफू गलत छैन भने जोसँग पनि प्रतिकार गर्न तयार हुनपर्छ, होइन? आफ्नो सेल्फ रेस्पेक्ट गुमाएर होइन, यो चल्दै आएको प्रवृत्ति नै म अपनाउँछु, मेरो बुवा आमाले बिहा गरिदियो र म यही घरमा बस्न पर्छ भने भोलि त्यो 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 प्रवृत्तिले तपाईँले आफ्नो छोरी पनि बिगार्दै हुनुहुन्छ, उसले पनि उसको जीवन पनि त बर्बाद गर्दै हुनुहुन्छ नि, होइन?
हजुर
त्यही भएर म त अझ हरेक आमा बुवालाई के भन्छु भने तपाईँले छोरीलाई बिहामा गहना नदिनुहोस्, कपडा नदिनुहोस्, एउटा शिक्षित बनाउनुहोस् ताकि उसले त्यो सबै आफै गर्न सकोस्, होइन?
हजुर, शिक्षित बनाउनुहोस्
भोलि कसैले देखेको छैन, भोलि कसको कति बेला कति कुन बाटोमा छोडेर जाने हो, त्यही भएर त्यो समय परिस्थितिलाई सम्हाल्न सक्ने क्यापेसिटी, त्यति सक्षम, त्यति निडर, होइन, त्यति क्यापेबल चाहिँ आफ्नो छोरीलाई बनाउनुहोस्। छोराभन्दा पहिले छोरीलाई, र हरेक छोरालाई पनि किचनदेखि लिएर सबै काम सिकाउनुहोस् बराबर हो, ताकि त्यो छोरा कुर्सीमा बसेर चिया ल्याऊ भन्न होइन, स्कुलबाट आएर मेरो छोराले मलाई किचनमा आएर खाना माग्ने होस्, तब मैले जसरी मेरो छोरालाई सोध्छु तिमीले दिनभरि के गर्यौ, उसले पनि मलाई सोधोस्, अनि बल्ल समाज हो
बराबर समान रूपले। तिमीले के तपाईँले के के काम गर्नुभयो, मैले हेल्प गर्नु पर्छ कि भनेर छोराले पनि सोधोस् होइन।
हो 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 छोराले बहिनीलाई यो तिम्रो काम हो रुम सफा गर्ने होइन, उसले पनि उत्तिकै गर्न पर्यो। अनि तपाईँले जब बचपनबाटै नै बच्चाबाट नै त्यसलाई सिकाउनुहुन्छ भने भोलि उसले पनि वाइफभित्र त उसलाई सहयोग गर्छ नि त। त्यो त तपाईँले आमाले नै सिकाउनु पर्ने हो कि, त्यो भोलि एकैचोटि सिकाउँछु, वाइफले आएर सिकाउँछ, त्यो सब त्यही सबैबाट हेर्नु भन्छ नि हामीले कसरी पालन पोषण गर्छौँ त्यो सब कुराहरूले अफेक्ट गर्छ।
हजुरले यसरी विभिन्न सङ्घ संस्थामा काम गर्दै गर्दा विभिन्न यात्राको दौडानमा, अध्ययनको क्रममा, अब कुनै सङ्घ संस्थाबाट काम गर्दै जाँदा अब अलिकति त हजुरबाट आइसकेको छ भनिसक्नु भएको छ, यस्तो लैङ्गिक विभेद भएको पाउनुभएको छ?
भयो, भर्खरै मैले भने नि तपाईँको मेयर उपमेयरको चुनाव लड्दैखेरि मलाई त लास्टसम्म मैले पहिले भनिसकेको छु, मैले मेयरको इलेक्सन गरे पाएँ भने, मेयरको टिकट पाएँ भने म लड्छु, मलाई त्यो सेकेन्डमा बस्न कहिले पनि मन परेको छैन।
भन्नुभयो त्यही त, अलिकति
मैले बच्चादेखि नै मेरो घरकै परवरिस त्यस्तो थियो। मेरो बुवाले पनि मलाई हरेक सेक्टरमा अगाडि, भाइ पछाडि हो, म अगाडि, म पछि दुईवटा भाइ छन् अनि बहिनी छन्, हामी चारजना हो, अनि म अगाडि हुन्थेँ। उहाँलाई पहिले पनि जहिले पनि जेठो छोरा मलाई कहिले पनि छोरी नै भन्थेनन् कि छोरा जस्तै हो कि म, पहिरन पनि त्यस्तै होइन, अनि हिँडाइ पनि त्यस्तै हुन्थ्यो मलाई होइन।
हजुर।
अनि अब बुवाकै then हो त्यो सब होइन। अब अनि मलाई कहिले पनि त्यो पछाडि लाइनमा बस्न कहिले चित्त बुझेन। अनि मेयरको टिकट हो भने म लड्छु, म उप भएर कहिले लड्दैन होइन। अनि त्यो एउटा ठुलो थियो होइन। अनि पढ्दै गर्दा पनि सुरुमा त सपोर्ट भयो, अनि मास्टर्स गर्ने बेलामा अब धेरै भयो, 25 वर्ष कट्न थालिसकेपछि कस्तो हुन्छ भने अब चाहिँ छोरीले पढ्न हुँदैन, छोराले मात्रै हुन्छ भन्ने विभेदहरू अब सानो सानो
समय व्यवस्थापन मिलेन होइन, त्यति बेला समय व्यवस्थापन नमिल्दाखेरि अलिकति हजुरलाई असजिलो फिल भयो। अब यसरी महिलाहरू विभिन्न सामाजिक, राजनीतिक, आर्थिक पक्षबाट सबल बन्नको लागि अब हजुर जस्तै नेतृत्व पङ्क्तिमा आएका महिलाहरूबाट के गर्न सकिन्छ होला, के के प्रयास गर्न सकिन्छ होला?
त्यही। आफ्नो पक्षबाट जे बेस्ट हुन्छ, आफ्नो पक्षबाट जे बेस्ट हुन्छ, आफू पहिला आफूलाई चिन्न पर्यो, म कहाँ चाहिँ के गर्न सक्छु, ममा कुन कला राम्रो छ त्यो चिन्न पर्यो।
समाजको भूमिका, समाजको भूमिका। हजुर
सबै मान्छे उद्यमी नै त हुन हुँदैन होइन।
हजुर हजुर।
जे काम गर्नुभएको छ पहिला मान्छेको सोच के हुनु पर्यो भने काम कुनै सानो हुँदैन, काम कहिले पनि अरूलाई ठग्नु चोर्नु त्यो नराम्रो, झुट बोल्नु नराम्रो, तर काम कहिले पनि सानो हुँदैन।
हरेक क्षेत्रमा हजुर
र जुन फिल्डमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यसमा तपाईँ आफ्नो 100% दिनुहोस्, तपाईँले आज नभोलि रिटर्न पाउनुहुन्छ र तपाईँको कामलाई अरूले चिन्छन् चिन्छन्, तर लागिराख्नु पर्ने रहेछ। नलागेसम्म आजको भोलि नै रिजल्ट चाहियो भने त्यो चाहिँ सम्भव छैन।
तीव्र इच्छा पनि हुनु पर्यो होइन, तीव्र इच्छा शक्ति तीव्र इच्छा शक्ति हुनु पर्यो।
हो एकदमै त्यो त नभएसम्म त हो
तीव्र इच्छा शक्तिलाई केहीले पनि छेक्न सक्दैन होइन।
छेक्दैन छेक्दैन छेक्दैन।
अब हजुर एउटा सशक्त खालको महिला हुनुहुन्छ होइन, हजुर यसरी सशक्त भएर बन्ने प्रेरणा कसरी पाउनुभयो? अलिकति हजुरले बताइसक्नु भएको छ, बुवाको योगदान हो भन्नुभएको छ।
हो।
अब यहाँसम्म आइपुग्दाखेरि महिला दिदीबहिनीहरूलाई सक्षम बन्नको लागि हजुर यो ठाउँमा आइसकेका कुराहरू कसरी सेयर गर्नुहुन्छ?
अब मैले के भन्छु भने हरेक महिलाको लाइफमा स्ट्रगल हुन्छ होइन, आफ्नो किसिमको स्ट्रगल हुन्छ।
हजुर हजुर
नेपालमा महिलालाई त्यति सजिलो केही पनि छैन, प्लेटमा त्यो सजाएर किस्तीमा सजाएर दिएको पाउँछु भन्ने छैन होइन।
हजुर।
त्यही भएर स्ट्रगल गर्नै पर्छ र कसले के भन्यो, बस निस्केपछि कसले के भन्ला भन्ने सबैलाई साइड राख्ने, सबैलाई साइड राख्ने होइन, सबैलाई साइड राख्ने, नो होइन, न कम्प्लेन पनि होइन, र कसले के भन्यो दिमाग नै लगाउने होइन, आफू बाटोमा हेर्ने न अनि तपाईँको त्यसपछि तपाईँको आफन्तले पनि यदि खुट्टा तान्ने प्रयास गर्छन् भने तिनीहरूलाई पनि छोड्ने।
नो कम्प्लेन, सुन्दै नसुन्ने, कसैको कुरा नसुन्ने,
मैले यो भनेको परिवार छोडेर हिँड्ने भनेको होइन, तर इग्नोर गर्ने, तर आफ्नो काममा चाहिँ लाग्ने। म पटक पटक भन्छु, अनि बल्ल त तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अरूका कुरा सुन्यो भने त मान्छेका महिलालाई त महिलाले नै, मैले अघि नै भनिसकेँ नि, पछाडि तान्ने प्रयास गरिरहेका छन्। त्यही भएर महिला दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु कि हेर्नुहोस्, तपाईँको सक्सेस तपाईँकै हातमा छ, तपाईँलाई ल्याएर कसैले पनि दिँदैन,
आफै स्ट्रगल गर्ने हो, आफै स्ट्रगल
आफै स्ट्रगल गर्नुपर्छ। कसैलाई सजिलो छ, कसैलाई गाह्रो छ, तर आफै चाहिँ आफ्नो स्ट्रगलले नै पाउन सकिन्छ।
आफ्नो स्ट्रगल गर्दा गर्दै अगाडि बढ्न सकिन्छ।
सकिन्छ।
आफै भित्रबाट मैले गर्छु,
मैले कहिले उद्यमी बन्छु भन्ने सोचेकै थिएन। म त एउटा सिधा सादा हो, मैले तीव्र इच्छा भयो।
समयले गरायो होइन, तीव्र इच्छा अनि समय।
अब म हजुरको भने नि, म माइक्रोबायोलोजी पढेको मान्छे, मेरो त एउटा सपना थियो मेडिकल माइक्रोबायोलोजीमा एज अ माइक्रोबायोलोजिस्ट जब गर्छु, पिएचडी गरेर एउटा प्रोफेसर भएर बस्छु भन्ने थियो, किताब सिताब थेसिस रिसर्च गरौँला त्यही थियो। तर हेर्नु न, बाटोले कता कता डोर्यायो कि, बाटोले कता कता डोर्यायो नि त।
हजुर
तर कस्तो भयो भने डोर्याउँदै जाँदा पनि आफूले जुन बाटोमा डोर्याएछ त्यहाँ चाहिँ त्यो बाटोलाई एक्सेप्ट गर्न पर्ने रहेछ कि, त्यसैमा आफ्नो खुसी खोज्न पर्ने रहेछ। यदि त्यसले तपाईँको, मैले पटक पटक एउटै कुरा के भनिरहेको छु, सेल्फ रेस्पेक्ट छ भने आफ्नो इज्जत त चाहियो नि, त्यो गुमाएर त स्वाभिमान त हो, स्वाभिमान त चाहियो नि।
चाहियो स्वाभिमान।
तपाईँको स्वाभिमानसँग खेल्ने ठाउँ चाहिँ कसैलाई दिनु हुँदैन, त्यो जो कोही पनि होस्। अनि बाटोले डोर्याउँदै जाँदा होइन, अब कहाँ म माइक्रोबायोलोजी फिल्डको मान्छे होइन, कता कता होइन, अनि समयले अब एकैचोटि विपद पर्यो, 3जना आमा बुवा श्रीमान तिनै भनेको इम्पोर्टेन्ट होइन। अब 3 ठाउँमा यता श्रीमानलाई छोड्न नमिल्ने, 3जना 3टा हस्पिटलमा, छोरो सानो 5 वर्षको छोरो, कोभिडको बेला मान्छेलाई कोही भेट्न पनि आउन खोज्दैन, अनि त्यो परिस्थिति दिँदैन, हस्पिटल पनि लैजान मिलेन होइन।
भेट्न पनि दिँदैन, फेरि दिँदैन।
अझ म हजुरलाई भन्छु, मेरो घरमा त हेल्पर पनि सबै छोडिसकेको अवस्था, नि कोभिड छ कोही पनि आउन नसकेको होइन। तर समयले सबै सिकाउँदो रहेछ कि, समय भनेको ठुलो हुँदो रहेछ कि, हो समय ठुलो हुन्छ, समयले सिकायो र त्यसमाथि श्रीमानको सहयोग रह्यो, त्यसमा चाहिँ म आफूलाई भाग्यमानी ठान्छु होइन।
समय बलवान छ होइन, समय बल सही
उहाँले सहयोग गर्नुभयो र मेरो डिसिजनमा मलाई बढ्नलाई कहिले पनि पछाडि यो नगर भन्नु भएन, तिमीलाई खुसी मिल्छ भने इन्करेज हरेक स्टेपमा।
इन्करेज हरेक हरेक क्षणमा इन्करेज गरिरहनु भयो।
जसरी मैले माइतीमा बुवाको सपोर्ट पाएँ पढ्नलाई होइन, मेरो ठुलो बुवाका 4जना छोरी, मभन्दा जेठा 5जना छोरी छन्, 4जना मभन्दा जेठा, कसैले पनि अगाडि पढ्न पाएनन् धेरै, बिहाबारी यस्तो समाजै त्यस्तो, समाजै त्यस्तो होइन, धनी घरमा बिहा गरिदिनुपर्छ, आफै खा हुन्छ सबै, अब सबै थाहा भएकै कुरा हो।
हजुर हजुर हजुर। छिटो छिटो विवाह भयो होइन।
अनि तर हामीसँग सबै हुँदा सबै सम्पन्न हुन्छन् सबै, तर बुवा चाहिँ पढ्नुपर्छ, आफू पढे लेखेको हुनुहुन्थ्यो सबै, अनि पढ्नुपर्छ, छोरी सबभन्दा पहिले पढ्नुपर्छ भन्ने उहाँको सोच थियो। त्यही हो।
हजुर एकजना पोलिटिक्स पनि हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ होइन।
हजुर
अब यो 84मा अब चुनाव आउँदैछ, अब यो त तुरुन्तै आउँदैछ होइन। अब हाम्रो यो 3 नम्बर क्षेत्रमा पनि चुनावको माहौल छ, विभिन्न क्यान्डिडेटहरू यहाँ तयार हुनुभएको छ, नाम लिस्ट पनि आएको छ। हजुर रासपाको हुनुहुन्छ।
हजुर।
अब हजुरको अबको यात्रा, अब चुनावतिर अब कता जाँदैछ, चुनाव लड्ने सोचमा हुनुहुन्छ कि के छ हजुरको अबको यात्रा, अलिकति बताइदिनुहोस् न।
अब कस्तो छ भने अस्ति अब हाम्रो मान्यजी दीपक बोहराजी स्वर्गीय हुनुभयो होइन, त्यही भएर अब हाम्रो यही क्षेत्र नम्बर 3 मा अब चुनावको माहौल सुरु भइसक्यो होइन।
हजुर हजुर
अनि अब विभिन्न पार्टीहरूले आफ्नो उम्मेदवारहरू दिँदैछन्, कसैको पनि अहिले फाइनल भइसकेको अवस्था त छैन।
हजुर हजुर
अनि रासपाले पनि आफ्नो क्यान्डिडेट खडा गर्ने नै भयो, नगर्ने कुरै भएन होइन। अनि म एउटा रासपाको सदस्य भएको नाताले होइन के भन्छु भने अब भोलिको दिनमा रासपाले यहाँ एउटा नेतृत्व लिन सक्ने क्यान्डिडेट नै उठाउँछ जसले, किनभने यो 3 नम्बर क्षेत्र भनेको कस्तो भने व्यापारिक क्षेत्र पनि हो, यो विचित्रको क्षेत्र छ कि, यो मिक्स सोसाइटी भएको क्षेत्र हो।
हजुर हजुर
यहाँको नेतृत्व लिन सक्ने लिडर चाहिँ कस्तो चाहिन्छ भने हरेक क्षेत्रलाई, हरेक क्षेत्रको कुराहरू लगेर सदनमा उठाउन सकोस्, एकदम सक्षम चाहिन्छ।
एकदम सक्षम सक्षम चाहिन्छ।
यहाँको क्यान्डिडेट भनेको तपाईँको त्यस्तै सजिलै हुँदैन।
सामान्य खालको हुनु हुँदैन, हुनु हुँदैन,
र यो पल्ट मान्छेले पार्टीगत रूपमा कसैले कसैलाई भोट दिँदैन, दिन पनि हुँदैन, दिन पनि हुँदैन।
दिन पनि हुँदैन, दिन पनि हुँदैन। हामी खबरदारी गर्नुपर्छ।
हामी खबरदारी गर्छौँ होइन त्यो कुराको।
हजुर
तर हाम्रो रासपालाई, मैले रासपाको सदस्य भएको नाताले मात्रै भनेको होइन, जुन हिसाबले आज हाम्रो सभापतिज्यूमाथि अत्याचार भइरहेको छ त्यो सबै हामी नेपालीले जानेको कुरा हो। मुखले नबोले पनि हस्ताक्षरको रूपमा हामी त्यो कुरा भनिरहेछौँ। आज त्यत्रो हस्ताक्षर भएर हामी सबैलाई यही भनिरहेछौँ कि वास्तवमा उहाँमाथि प्रतिशोध साधेकै हो होइन। त्यस्तो भइरहेको बेलामा एउटा सक्षम नागरिकले के गर्नुपर्छ भने या त लिडरसिप लिनु पर्यो आएर अगाडि, या त लिडरसिप लिन सक्दैन भने अहिलेको लागि रासपा बाहेक कुनै पनि अप्सन छैन। यदि रासपाले भोलिको दिनमा सक्षम क्यान्डिडेट उठाउँछ भने हामीले त्यसलाई आत्मसात गर्न सिक्नुपर्छ,
रासपाको क्यान्डिडेट नै रोज्नुपर्छ, रोज्नुपर्छ।
रोज्नुपर्छ। मलाई त्यस्तो लाग्छ यदि सक्षम क्यान्डिडेट छ भने। मैले पटक पटक भन्दैछु, यो क्षेत्र कस्तो क्षेत्र हो भने सबै जात जातिका, सबै ग्रुपका यो उद्योगीहरू सबै छ हो, व्यवसायीहरूका कति पीडाहरू छन्, सबै सुन्ने, तिनीहरूको मार्कालाई बुझ्ने, त्यसलाई सल्भ गर्न सक्ने, बुझ्ने हो, कमान्ड गर्न सक्ने लिडर चाहियो, कमान्ड गर्न सक्ने लिडर चाहियो।
हजुर, जात जाति, भाषा, व्यवसायी होइन, उद्योगी, सबैको आवाज बुझ्ने होइन, बुझ्ने हो। हजुर
यो घर घरमा गएर घर दैलो गरेर मात्रै त्यो भोट पाएर हो नि, किन जनता जागरुक भइसके, जनता अब मासु भातमा बिक्दैन धेरै भइसके।
भइसक्यो, धेरै पटक हेरिसके जनताले।
यो क्षेत्रले त तपाईँको अब कङ्ग्रेसबाट पनि उम्मेदवार दिएकै हो, जितेकै हो, एमालेबाट पनि जितेकै हो, होइन, तपाईँको मधेसीबाट पनि जितेको, राप्रपाबाट पनि जितेको, सबैबाट जितेकै हुन् नि। त्यही भएर रासपाले योपल्ट सक्षम क्यान्डिडेट उठाउन पर्छ। त्यो क्यान्डिडेट यही क्षेत्रको भिजेको हुनपर्छ, यो क्षेत्रको हरेक चिज उसलाई थाहा हुनपर्छ, हरेक व्यापारीका पीडा उसलाई थाहा हुनपर्छ, उसले भोगेको हुनपर्छ। र त्यो भयो भने योपल्ट
यो क्षेत्रको विकास हुन्छ, सामाजिक, राजनीतिक, आर्थिक सबै पक्षको।
एटलिस्ट अब त तपाईँको 18-20 महिनाको लागि मात्रै हो नि यो चुनाव, नभए पनि कमसेकम भ्रष्टाचार हुँदैन।
हजुर हजुर हजुर, जति समय होस् होइन।
भ्रष्टाचार त हुँदैन। आज भ्रष्टाचारै त भइरहेछ, के भइरहेछ?
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई त कामै गर्न दिएको छैन नि, जहिले पनि तपाईँको खुट्टा तानिएको छ।
खुट्टा तानिरहेको।
राम्रो व्यक्ति त कहाँ काम गर्न? तपाईँ जति पनि हेर्नुहोस् उहाँका त्यसमा सांसदहरू माननीयजीहरू हुनुहुन्छ, सबै पढे लेखेका बुद्धिमान बुद्धिजीवीहरू छन्, सबै काम गर्नै बोल्न सकेको छ नि, होइन? त्यस्तै चाहियो कि अहिलेको समयमा। अहिले हामीले उमेरभन्दा पनि हामीले यङ जेनेरेसनलाई चाहिँ हामीले विश्वास गर्नुपर्ने ठाउँ छ। र जबसम्म हामीले बहुमत दिँदैनौँ तबसम्म एकजनालाई जिताएर केही पनि हुँदैन। बहुमत दिएपछि एकैचोटिमा देखिहालिन्छ नि कसले गर्छ। जनता बलवान छन्, जनता भनेको सर्वोपरि हो। एकचोटि गरेन भने एकचोटि बहुमत दिने, अर्को गरेन भने सिधै फाल्छन् जनताले, सबैलाई हेरिरहेछन्। त्यही भएर अब लिस्टमा छन्, धेरै नामहरू छन्। अब त्यो सब कुराहरू अब म त साधारण सदस्य भएँ होइन, अनि हाम्रा मान्यजीहरू हुनुहुन्छ, त्यसको एउटा तपाईँको क्राइटेरिया छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँको क्यान्डिडेट छान्ने एउटा प्रक्रिया छ।
हजुर,
त्यो प्रक्रियामा पुरै जो अव्वल हुनुहुन्छ हो उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँछ।
प्रक्रिया छ, अब्बल हुनुहुन्छ होइन,
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त्यत्तिकै पैसा खाएर टिका लगाएर त्यस्तो ल्याउने नै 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 यत्तिकै लागेको होइन यो पार्टीमा।
अरू पार्टी जस्तो होइन। अब महिला दिदीबहिनीहरू, महिला त अहिले सशक्त भएर उठ्नुभएको अवस्था छ होइन। अब समग्र महिलाहरूको कुरा गरिरहेछौँ हामीले, उठ्नु पनि जरुरी छ होइन।
हजुर छ, एकदम छ।
अब किन जरुरी छ महिलाहरू यसरी राजनीतिमा लाग्नु?
जब महिला उठ्नु हुँदैन भने महिलाको विकास कसरी हुन्छ? तपाईँले भोगेका पीडा त तपाईँले मात्रै राख्न सक्नुहुन्छ नि त। मैले के पीडा भोगिरहेको छु होइन, त्यो कुरा त मेरो श्रीमानलाई थाहा हुँदैन नि त, थाहा हुँदैन नि त।
पुरुषहरूलाई थाहा हुँदैन।
त्यो कुरा राख्न त मै जित्नु पर्यो नि त, मै अगाडि बढ्नु पर्यो नि त।
महिलाको आवाज सुन्न
हो परेन भन्नु त। अनि हामी किन यो समावेशी यस्तो कुराहरू हामी किन 33% को कुरा गर्छौँ? जति महिला हुनुहुन्छ जाऊँ न सबै अगाडि बढौँ, महिलाको त समान सिट हुनपर्छ नि। हामीलाई किन चाहियो 33%? र हामी यदि सक्षम छौँ भने 60% हुन्छ नि, के भएर होइन? र सक्षम हुन पर्यो, त्यो सक्षम आफूलाई बनाउन पर्यो, हामीले हरेक तरिकाबाट सक्षम बनाउन पर्यो, ताकि हामीलाई कसैले क्वेसन अराइज, म बोल्न सक्दैन, म यस्तो गर्नु, त्यो गरेर त कहाँ हुन्छ त।
हो हो। पहिला पहिला महिला दिदीबहिनीहरूले आफ्नो परिचय पनि दिन नसक्ने अवस्था थियो होइन।
हो
आफ्ना अधिकारहरू सुनिश्चित गर्न र आफ्नो पहिचान कायम गर्न पनि महिला दिदीबहिनीहरू राजनीतिमा लाग्नुपर्छ भन्ने यहाँको धारणा छ।
छ, एकदम छ। किनभने कुनै पनि देशको विकासको लागि पहिला त्यहाँ राजनीतिक स्थिरता हुन एकदम जरुरी छ। हाम्रो नेपालमा राजनीतिक स्थिरता कहाँ छ त? जब मन लाग्यो दुई तिहाईको सरकार बनायो, राति सरकार ढाल्यो, भोलि बिहान अर्को सरकार। कहाँ छ त राजनीतिक स्थिरता? आज यो मन्त्री त्यो मन्त्री, कसरी विकास हुने,
कसरी रोजगार पाउने, युवाहरू किन पलायन हुँदैछन्, कारण यिनै हुन् होइन।
कसरी रोजगार पाउने? अनि कहाँ छन् युवा? अब युवा सबै गइसकेपछि कसको भइसक्यो भइसक्यो भइसक्यो।
नेपालै वृद्धाश्रम हुन्छ कि जस्तो भयो भइसक्यो। राज्यले खै राज्य
बहुत डरलाग्दो भयावह स्थिति आउने देखिरहेछ कि। तपाईँ
यस्तो कन्डिसनमा राज्यलाई तपाईँले के भन्न चाहनुहुन्छ? राज्यसँग के छ अपेक्षा?
हेर्नु, राज्यलाई केही भन्नुभन्दा पनि, राज्यले केही भन्दा पनि म एउटै कुरा युवाको कुरा गर्दै, युवा युवतीलाई अब राज्यले केही दिन काम के भन्छ हामीले, घाँस बाँस कपास त्यही त चाहिएको होइन, त्यही त चाहिएको, त्यो पनि दिन नसक्ने राज्य हुन्छ त?
एउटा युवाको कुरा, युवती युवा युवतीहरूको लागि रोजगार, आर्थिक
बेसिक फेसिलिटी त दिन पर्यो नि। बेसिक फेसिलिटी नदिए तपाईँ के को कर लिनुहुन्छ?
कर त तिरिरहेछौँ त,
कर तिरिरहेछौँ नि, मै मेरो दिनको कति कर तिरिरहेछु। मैले आज तपाईँको स्वच्छ तरिकाले केही पनि यताउता नगरी पनि काम गर्न चाहे भने पनि, काम गर्न खोज्दा पनि त्यो छैन माहौल।
आफ्नो देशका युवालाई केही दिन सक्दैन भने कर किन लिन्छ?
किन लिन्छन्? तपाईँ हरेक चिजको कर छ नि, हरेक चिजको हरेक स्टेपमा कर छ, तर त्यो अनुसारको रिटर्न कहाँ छ? त्यो कर किन लिनुभएको तपाईँले? हाम्रै लागि फर्काउनलाई हो नि त।
कि खालि सांसद पाल्नलाई हो? खालि सांसद पाल्नलाई कर लिएको छ। यति सानो मुलुकमा यो प्रदेश प्रदेश छुट्याएर मन्त्री मन्त्री बनाएर के मतलब छ? गरिब बनाउने काम भइरहेछ नेपाललाई, अरू केही भएको छैन। नेपाललाई गरिब बनाउने काम भइरहेछ। र सबै जति युवा मान्छेलाई खाना त चाहियो, पेट त मान्दैन नि त, अनि के गर्ने त विदेश नगए?
बाध्यता छ, बाध्यता छ।
बाध्यता छ। अनि तपाईँले कसैले आजको जेनेरेसनले कसैलाई के ब्लेम गर्नुभन्दा आफैबाट सुरु गरौँ। 84 धेरै टाढा छैन, होइन? सक्षम क्यान्डिडेटलाई अगाडि सारौँ। सक्नुहुन्छ भने तपाईँलाई लाग्छ सक्षम भने आउनुहोस्, तपाईँ उठ्नुहोस्,
सक्नुहुन्छ भने
सक्नुहुन्छ भने उठ्नुहोस्, लिडरसिप लिनुहोस्
जनताको मन जित्नुहोस्।
र हो जनताको मन जित्नुहोस्, काम गरेर देखाउनुहोस्, सदनमा गएर टेबल ठोकेर कुरा गर्न सक्ने हिम्मत चाहिँ हुनपर्छ।
अब हामी महिलाको कुरा गरिरहेका छौँ होइन, तपाईँ एकजना सशक्त महिला भएको नाताले हजुरलाई यो महिला हुनुमा खास केमा गर्व, कुन क्षणमा गर्व जस्तो लाग्छ?
हजुर,
धन्न महिला भएछु जस्तो कुन क्षणमा लाग्यो?
मलाई त जब म आमा बने त्यो जतिको गर्व कहिले पनि छोरी हुनुमा, वाइफ हुनुमा कहिले पनि त्यति भएन।
हजुर,
त्यो अर्कै हुँदो रहेछ, त्यो क्षणै अर्को हुँदो रहेछ, होइन? जब बच्चा जन्मिन्छ र त्यो जब आमा भन्छ नि,
त्यो बेलाको क्षण,
त्यो एक्सप्लेन गर्न सकिँदैन।
त्यो बेला सबभन्दा खुसी।
त्यो हो त्यो काम चाहिँ एउटा महिलाले मात्रै गर्न सक्छ कि त्यो भगवान्ले त्यो चाहिँ महिलालाई मात्रै दिएको छ, त्यसमा पुरुषसँग कुनै कम्पिटिसन छैन।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर,
जाँदा जाँदै यो हामी महिला कार्यक्रमप्रति हजुरको प्रतिक्रिया कस्तो छ र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई विभिन्न सङ्घ संस्थामा जोडिन र नेतृत्व पङ्क्तिमा आउनको लागि यो समता टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ?
अब मैले के भन्न चाहन्छु भने हजुरहरूले यो जुन प्रोग्राम चलाइरहनु भएको छ, यसबाट जुन महिलाहरूमा क्वालिटी हुँदाहुँदै पनि, खुबी हुँदाहुँदै पनि घरमा आफूलाई समेटिएर राख्नुभएको छ, उहाँहरूलाई झन् प्रेरणा मिल्छ यसले, होइन? झन् इन्सपायर हुनुहुन्छ उहाँहरू, होइन? उहाँहरू अगाडि बढ्नलाई यो कार्यक्रमले धेरै नै सहयोग गर्छ र यो कार्यक्रम यसरी नै अझ अगाडि बढोस् भनेर मेरो शुभकामना पनि छ। र यसै समता टेलिभिजनको माध्यमबाट म महिलाहरूलाई के भन्न चाहन्छु भने तपाईँ सक्सेस हुनुहोस् अथवा सक्सेस नहुनुमा तपाईँकै भूमिका हुन्छ। कसैलाई तपाईँले ब्लेम गर्दैमा तपाईँले सक्सेस पाउने होइन। र तपाईँ महिला भनेकै जन्मजात स्ट्रगल गरेरै पाउने रहेछ जस्तो मलाई लाग्छ मेरो भोगाइले। त्यही भएर गर्नुहोस्, केही पनि कुरा असम्भव छैन। आफ्नो क्षेत्रमा बेस्ट दिनुहोस्, रिटर्न पाइन्छ, रिटर्न पाइन्छ, एकदमै पाइन्छ। बेस्ट दिनुहोस्, खालि आफ्नो 100% दिएर लाग्नुहोस्, पाइन्छ।
यही नै भन्नुहुन्छ होइन?
हजुर,
हजुर, हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्ना अमूल्य विचारहरू दर्शक श्रोताहरूलाई सेयर गरिदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुरले पनि बोलाउनु भयो र यसरी बोलाएर मलाई जुन सम्मान दिनुभयो त्यसको लागि पनि म धन्यवाद, तहे दिलबाट धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्छ बौद्धिक व्यक्तित्व, समाजसेवी, राजनीतिकर्मी पूनम अग्रवाल। दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामी महिला कार्यक्रममा विविध विषय लिएर तपाईँहरू सामु आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Be positive, think positive.